हेलो, नमस्ते, welcome back to my video है। अनि के छ, आरामै हुनुहुन्छ होला सबजना। एनिवेज, म चाहिँ हल्का सन्चो छैन, सो रुगाखोकीले फेरि भेटाइरहेको छ है। सो आजको टपिक चाहिँ लास्ट टाइमको त्यो जुन जबको कुरा थियो, मिटिङ र जब कन्फर्मेसनको कुरा थियो, त्यसको बारेमा छ होइन। सो स्याड स्याड स्टोरी छ। एनिवेज, खुसी पनि छु कि म फसिनँ, I mean म तिनीहरूको जालमा फसिनँ है। सो तर दुःख चाहिँ धेरै लागेको छ, किनकि धेरैजना फसिरहेको देखेँ है। सो अब विस देम गुड लक, ताकि त्यो कम्पनीले तिनीहरूलाई भिजा प्रोभाइड गरोस्, नभागिदियोस् है। सो भएको चाहिँ के हो भन्दाखेरि म मिटिङ गएँ, त्यो स्टोरीमा हालेको थिएँ। मिटिङ भयो, तर कुनै पनि कुरा जेन्युन लागेन। हुन त हामी लाइसेन्स चेक गरेर नै गएको थियौँ, तर के रहेछ अगाडिको प्रोसेसहरू भनेर बुझ्न गएको थिएँ होइन। अनि सरी, के भयो भन्दाखेरि मलाई चाहिँ अब हुन त अर्काको नेसनको अलिकति डोमिनेट गर्नु त नहुने हो, तर उनीहरूले कामै त्यस्तो गरिरहेछ। अनि हाम्रो नेपाली दाजुभाइहरू पनि त्यस्तै छन् है। अब हुन त जब पाउँदैन एउटा कुरा मान्छु, तर काम कसैले लालच देखायो भन्दैमा एकैचोटि खाल्डोमा फाल्न जानु चाहिँ एकदमै ठुलो मूर्खता हो। मैले अस्तिदेखि नै बार बार भनिरहेको थिएँ कि स्क्याम एकदमै हद लेभलै ओभरै बढिरहेको छ क्या। तपाईँको ब्याङ्क कार्डदेखि लिएर तपाईँको जबदेखि लिएर होइन, अनलाइनमा कुनै पनि कुराहरू पर्चेस गर्नेदेखि लिएर आफ्नो भिडियो हाल्नेदेखि लिएर हरेक कुराहरूको चाहिँ स्क्याम हुन्छ क्या। तपाईँले जहाँ पनि भेट समातिहाल्छ स्क्यामरले। भनेको मतलब चाहिँ अहिले चाहिँ एकदमै सोचेर सम्झेर स्टेप चाल्नुपर्ने अवस्था छ, तर यहाँ धेरै चुप भइरहेको छ। त्यही कारणले नै स्क्यामको शिकार भइरहेछ सबैजना है। म आफै तिनचोटि स्क्याम भइसकेको छु। सो म चाहिँ अहिले यो भिडियोहरू चाहिँ किन हालिरहन्छु भन्दाखेरि अरूले अलिकति जागरुक होस्, I mean यो कुराहरूबाट चाहिँ अलिकति सचेत होस् होइन, लालचमा चाहिँ नपरौँ है भन्ने कुरा हो। किनकि मेहनत बिना लालच गरेर फाइदा छैन। सो मेहनत गर्नुको लागि त्यो जुन मेहनत गर्ने अखडा छ त्यो पनि भेटाउनु सजिलो छैन, त्यहाँ पनि स्क्यामै चलिरहेको छ। अनि जहाँसम्म दुबईको कामको कुरा छ, दुबईमा पनि कमिसन बिना काम पाउनु गाह्रो छ। जति पनि तपाईँले अनलाइनमा सिभी जतिसुकै हाल्नुहोस् त्यसको रेस्पोन्स आउँदैन, किनकि कमिसन डार्क रियालिटी चाहिँ कमिसनले गर्दाखेरि तपाईँको कुनै पनि सिभी पास भइरहेको छैन होइन। छ अनलाइनमा लाखौँको सङ्ख्यामा कामहरू निस्किन्छ डेली बेसमा, तर कसैको पनि सिभी अहिलेसम्म राम्रोसँग पास भएको छैन। I mean म आफैले पनि धेरैचोटि ट्राई गरेको। एकदमै दुःखको कुरा चाहिँ के छ भने even if you have experience it doesn't matter, what matter is money. So money पनि कुन ठाउँमा लगेर हाल्ने हो भन्ने कुरामा डिपेन्ड गर्छ। I mean स्क्यामको जुन कुरा गरेँ होइन, त्यो चाहिँ एकदमै डरलाग्दो छ क्या अहिले चाहिँ। तपाईँको स्टेपै पछि होइन कसले कहाँबाट लुट्छ भनेर थाहै हुँदैन। सो बुझौँ, हरेक कुराहरू बुझ्नु जरुरी छ। सो आफ्नो तर्फबाट रिसर्च गर्नुहोस् होइन। म पनि आफ्नो लागि जब अप्लाई गर्दा गर्दा नै यो फिल्डमा चाहिँ घुसिसकेको छु कि I mean मैले 7 महिना वेस्ट गरेको छु, तर केही न केही उपलब्धि हुन्छ त्यो मलाई थाहा छ, तर टाइम लाग्छ राम्रो कुराको लागि। सो एकैचोटि म लालचमा परेर बिग्रिने बिग्रिसकेँ होइन। सो अब त्यही लालचमा परेर धेरैजना बिग्रिरहेको देखेको छु। अनि त्यही लालचमा परेर यो काम खोजिदिन्छु भनेर जुन थर्ड पार्टी काम गरिरहनु भएको छ एजेन्टहरू होइन, बिन्ती छ पहिला सुरु जसले पनि काम अफर गर्दैछ उनीहरूको ब्याकग्राउन्ड चेक गर्नुहोस्। यसरी सोझो दाजुभाइहरूलाई नफसाउनुहोस्, किनकि तपाईँले त क्षणिक समयमा थोरै पैसा इन्कम त देखिन्छ, तर त्यो पैसाले धेरै पोल्ने छ है। अनि अब त्यो कम्पनी डेफिनेटली भाग्छ भनेर हामी चाहिँ स्योर छौँ है। सो मैले चाहिँ मेरो नेटवर्कको मान्छेहरू कसैलाई पनि त्यो कुरामा इन्भल्भ गरिनँ, इभन म पनि इन्भल्भ भइनँ। त्यो जो कम्पनी ओनर थियो कमिसन डिपोजिट माग्ने, सो उसँग पनि धेरैवटा कुरा भयो, तर मैले उसको बारेमा केही कति कहीँ कतै कम्प्लेन चाहिँ गरिनँ, किनकि हेरौँ अब स्क्यामरको अरेक अनेक अरेक चाल हुन्छ होइन। अब पैसा त्यहीमाथि त्यो उनीहरूसँग दुबईमा चाहिँ जोसँग पैसा छ उसको चल्छ। सो उसले धेरै पैसा कलेक्सन गरेर आफ्नो पावर बनाएर बसेको छ। सो म चाहिँ त्यो यस्तो कुरामा इन्भल्भ हुन चाहन्न। बस यो भिडियो मार्फत चाहिँ सबैलाई सचेत गराउन चाहन्छु कि यस्तो नगरौँ है, किनकि सबको लाइफ लाइफ हो, सबको पैसा पैसा हो। दुःख पैसा सुख दुःख गरेर जोडेर आउने हो नेपालबाट। नेपालमा पैसा ऋण खोज्न कति गाह्रो छ त्यो मलाई पनि थाहा छ है। सो जो कोहीले सजिलै पैसा पाउँदैन, सजिलै नपाएर अनेक गरेर अब विदेश जाने भन्ने बित्तिकै ऋण त दिन्छ, तर त्यो पनि पाउन गाह्रो छ होइन। कसरी कसरी जुटाएर विदेश आएको मान्छेहरूको पैसा फेरि डुब्दाखेरि चाहिँ अब नेपालमा बस्ने मान्छेहरूले पनि विदेश जानलाई पैसा दिउँ कि नदिउँ भन्ने सोचमा पुग्न सक्छ होइन। सकेसम्म विदेश त नआएकै राम्रो हो है, बाध्यता छ है, के गर्नु त अर्को, अब अर्को चारा पनि छैन। अब इकोनोमिक लेभलमा हाइली डेभलप हुनुपर्छ सबैजना है, अब सेल्फ डिपेन्डेन्ट हुनुपर्छ सबैजना, क्रिएटिभिटीतिर लागौँ। ठिक छ, समय नपुग्ला, तर बेकार फाल्ने समयलाई चाहिँ केही न केही सोचमा बदल्यौँ है, राम्रो सोचमा बदल्यौँ ताकि फ्युचर ब्राइट होस्। अनि कामको कुरा चाहिँ त्यही हो, मलाई धेरैजनाले सोधिरहन्छ के भयो के भयो अस्तिको काम यहाँ उहाँ होइन, तर त्यही भन्न चाहेँ अहिले चाहिँ, किनकि म पनि धेरै दुःख गरेर धाएर गएँ सबको लागि होइन। अब काम भयो भने सबैको लागि हुने हो, तपाईँहरूको राम्रो भयो भने मेरो पनि राम्रो हुने हो होइन। तर तपाईँहरूलाई नराम्रो पारेर म चाहिँ राम्रो बन्न चाहन्न है, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। एनिवेज, अरू राम्रो ठाउँहरूमा प्रपोजल राखिएको छ, काम आउँछ, तर ढुक्क हुनुहोस् है, तर ढिलो आउँछ, फिक्स आउँछ, राम्रो आउँछ। किनकि अर्को एउटा कुरा दिमागमा राख्नुपर्ने कुरा चाहिँ दुबईमा कमिसन बिना केही पनि हुँदैन है, पैसा सिभी मात्रै अनलाइनमा हालेर केही पनि हुँदैन, केही हुँदै हुँदैन है। अब सो कमिसन चाहिँ रेडी राख्नु पर्यो है। म चाहिँ जे हो त्यो कुरा फ्याक्ट बोल्छु होइन, अब किनकि झुटो बोलेर काम पनि छैन, ताकि पछि झुटोले कति पिरोल्छ त्यो अलरेडी नै भोगिसकेको छु। सो नो मोर टर्चर झेल्ने चाहिँ कुनै पनि पावर छैन मसँग। एनिवेज, तर यस्तो स्क्यामरहरूसँग डिल गर्ने जुन आइडियाहरू चाहिँ होइन, मसँग पनि एक्सपिरियन्स दाईहरू हुनुहुन्छ माथि लेभलमा, सो उहाँहरूले गाइड गर्नुहुन्छ। एनिवेज, सो खुसीको पार्ट त्यही छ, अलिकति लाइफको उपलब्धि भनेको चाहिँ राम्रो कनेक्सन बिल्डअप गर्नु सकेको छु होइन। अनि दुःखको कुरा त गरिँदैन अब, किनकि गरेर काम पनि छैन, सबको लाइफको आफ्नै कथा व्यथा हुन्छ है। सो के भन्ने अरू त त्यही हो, स्क्यामबाट चाहिँ बच्नुपर्छ प्लिज, लालच नगर्नुहोस् प्लिज, लालच नगर्नुहोस्। लालच गरेर चाहिँ यस्तो सोझो सोझो भाइहरू आएको थियो नि, सिरियसली फर्स्ट टाइम आएको अरे, कुरा पनि राम्रोसँग बोल्नु सक्दैन भने चाहिँ त्यस्तो मान्छेहरूको भिसा दिएको छैन भन्दाखेरि अब फर्स्ट टाइम आएछ, ठिक छ काम पाएँ मैले भनेर खुसी भएर होइन, खाना तिन छाक खाना पाएँ, काम पाएँ, 1500 स्यालेरी पाएँ, काम पनि कस्तो सजिलो, प्याकिङ रे होइन, स्टिकर उकाउने टाल्ने मात्रै। त्यस्तो कुराहरूबाट चाहिँ अलिकति उ गर्नुहोस् कि मैले नि धेरै कुराहरू अब आफूले आफ्नै इन्कम त छैन तैपनि ल खर्च गरी गरी होइन, नभई नभई पनि खर्च गरी गरी सेक्योर छ कि छैन भनेर पत्ता लगाउनको लागि खर्च त गर्नु पऱ्यो नि त होइन। किनकि आफ्नो फ्युचर सिक्योर गर्नु छ भने चाहिँ खर्च गर्न डराउनु हुन्न, पहिला रिसर्च गर्नुहोस्, मेक स्योर गर्नुहोस् सबैजना। सो जब कन्फर्म हुन्छ 100%, यो मान्छे जेन्युन छ, यो कम्पनी जेन्युन छ, उसले राम्रो काम गरिरहेछ, लिइरहेछ, भिजा दिइरहेछ भने चाहिँ काम अगाडि बढ्नुहोस्। अनि स्पेसली रिक्वेस्ट थर्ड पार्टी है, Nepali third party, please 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 नगर्नुहोस् के, त्यस्तो नगर्नुहोस्। तपाईँले अब अहिले कमाउला 20, 30, 40 हजार, 5, 50 हजार होइन, तर त्यो दिनको 200 जना डिमान्ड, डेली बेसमा 200 जना डिमान्ड गर्ने कम्पनीले तपाईँलाई के दियो के लियो भन्ने कुरा चाहिँ उसले भागेपछि चाहिँ तपाईँले थाहा पाउँछ क्या फेरि, होइन? काम चाहिँ दियो तर भिजा दिएन, भागिदियो भनेपछि चाहिँ सक्यो के, गेम सक्यो। तर दुबईमा अहिले जे पनि यो ट्रेडिङ लाइसेन्स एकदम सस्तो र सजिलो पाउने भएको भएर हर चोरहरूको चाहिँ प्लानै त्यो छ होइन। जतिसुकै यहाँ मान्छेले देउता बेचेर खाइरहेछ। सो कसैको पनि भरोसा छैन। त्यही भएर यो यस्तो लालचको चक्करमा परेर चाहिँ जिन्दगी बर्बाद नगरौँ होइन। सोझो मान्छेहरूले जहाँ भेटाए पनि भोलि तलमाथि केही गरिदिइहाल्यो भने के गर्नुहुन्छ त्यो पैसाको होइन? पैसा कमाउनुहोस् तर राम्रो तरिकाले कमाउनुहोस्। नराम्रो जरुरत जसलाई पनि हुन्छ, तर हरेक कुरामा वेटिङ पेसेन्स भन्ने कुरा चाहिँ चाहिन्छ। अब म पनि त्यही पेसेन्सकै चक्करमा होइन, पेसेन्स नभएर तिनचोटि फसेँ, तर अहिले पेसेन्सको चक्करमा छु। सो यस्तो लाइनमा छिरिसकेपछि चाहिँ आफै खुल्छ क्या, मतलब ओ फ्युचर ब्राइट छ है भन्ने टाइपको के होइन, त्यो एउटा भाइब आउँछ। सो सर्टकट नलागौँ प्लिज प्लिज प्लिज। सर्टकटले एकदम बिगार्छ मान्छेलाई, आफू पनि बिगार्छ, अरूलाई पनि बिगार्छ। सो फाइदा हुन्छ चोर चकारीहरूलाई है। अनि यस्तै हो, बाँकी कुरा के भनौँ अब, अरू कुरा त मैले गरि नै रहेको छु। एनिवेज होइन, सकेसम्म राम्रै काम गर्ने हो, तर शिर झुक्नु पर्ने ठाउँमा झुकाउने हो। चोरहरूको अगाडि चाहिँ शिर झुकाउनु हुँदैन। नेपाली हुनुको एउटा अभिमान जुन प्राउड छ, पहिलाको इतिहास छ, त्यसलाई जोगाउँ है। किनकि आफ्नो इतिहासलाई मारेर, आफ्नो जमिर कुन भन्छ सेल्फ रेस्पेक्टलाई मारेर चाहिँ यस्तो चुतिया काम चाहिँ नगरौँ प्लिज। सरी गाली निस्के यस्तो छ मुखबाट, तर यो त्यही भन्न लागेको छ है यस्तो काम चाहिँ। अनि आफ्नोलाई नलुटौँ, सकेसम्म लुट्ने कामै नगरौँ, तर जसले लुट्छ उसलाई बाँकी नराखौँ है, प्लिज। Thank you. आजको लागि यति नै मेरो यो भिडियोमा। सो यही नै थियो मेरो नोटिफिकेसन है। राम्रो लागे, कुरा सही लागे केही कमेन्ट छोडिदिनु होला है। अब धेरै एडिटिङ सेडिटिङ चाहिँ गर्दिनँ म, किनकि मलाई हल्का झ्याउ लाग्छ यस्तो कुराहरूमा। सो जे छ अनएडिटेड, राम्रै कुराहरू भन्ने मेसेज, एज अ मेसेज है, सबलाई मेसेजै छोड्न चाहन्छु। सो लिने नलिने आफ्नो तर्फबाट हो, झ्याउ लाग्यो भने पनि माफ गरिदिनु होला। अलिक सन्चो पनि छैन। ल anyways, have a good day सबैजना है त। जय नेपाल, जय बालेन, त्यो चाहिँ भन्न छोडेको छु मैले, ए छुट्याएछु, सरी। सो बालेनलाई सपोर्ट गरौँ है, अनि नेपाल क्रिकेटलाई पनि सपोर्ट गरौँ है, वर्ल्ड कप जित्नुपर्छ।